15 गतेको मैले बर्थडे हजुरको सम्झिरहेको छु।
आउनुहोस्, अरू नभए चिया त खान दिन सकिहाल। एउटा कुरो नि,
ठिकै छ। बाँचिरहेका भए इतिहासकार पुरुषोत्तमशमशेरराणा 2081 चैत्र 15 गते ठिक 100 वर्ष पुगेका हुने थिए। यस दिन आफ्नो जन्म शताब्दी मनाइरहेका हुने थिए। तर इतिहासकार राणाको 99 वर्षको उमेरमा 4 महिना अघि मङ्सिर 19 गते ललितपुर स्थित मेडिसिटी अस्पतालमा निधन भयो। दुर्भाग्य, जन्म शताब्दी मनाउने उनको धोको पुरा भएन। इतिहासकार राणाको जन्म 1982 चैत्र 15 गते काठमाडौँको कान्तिपथ स्थित चार बुर्जा दरबारमा भएको थियो।
ए 6-7 वर्ष, 6-7 वर्ष, 4 वर्ष दरबारभित्र गयो।
हजुर, चार बुर्जा दरबारभित्र। ए, यो फोटो खिचेको सम्झना छ त हजुरलाई?
मेरो छैन, अब मेरो मुवाको चाहिँ नि यो बुवाको चाहिँ नि यो चाहिँ नि आतसबाजी, आतस खाने हो।
छैन है? हजुर। ए ए हजुर हजुर हजुर।
त्यहाँबाट चाहिँ आगो बल्ने आतस खाने हो। जाडोमा चाहिँ आगो बल्ने यो सब चाहिँ नि खानेकुराहरू के अब यो तस्बिरहरू छ।
तर जुद्ध शमशेरका पालामा उनका हजुरबुवा जनरल रुद्र शमशेरलाई काठमाडौँ निकाला गरिएपछि उनी परिवारसहित पाल्पा जान बाध्य भए। उनको बाँकी बाल्यकाल र किशोरकाल पाल्पामै बित्यो। किशोरकालमा उनको विशेष सोख शिकारमा थियो।
अनि फेरि यस्तो गरेर त्यो उसलाई हेऱ्यो, के अरे राँगोलाई है, कुरा बुझ्नु भएन। अनि राँगोलाई हेऱ्यो, यो गरेर त्यहाँनिर अनि त्यहाँ सुट्टो आएर यसो यसो गरिरहेको छ भने, अनि आएर त्यहाँदेखि त्यो मुख आएर टोक्न भनेर लाएको थियो उसलाई गऱ्यो, 1 2 3 भनेर।
हजुर।
त्यहाँ त्यो काका कुन चाहिँ नि काकाले कराइ पुग्छ, 1 2 3 भनेर ढ्याम ढ्याम।
हजुर।
अब त्यो त हाई भ्यालोसिटी राइफलहरू भित्रकै भयो।
ए एकै गोलीले।
अब एक गोली 3-4 हान्ने, 3 गोली 4 हान्ने हानेको त्यो 3-4 गोली नै लाग्यो उसलाई।
हजुर।
एक त्यो high velocity rifle, Wesley Richard
हजुर।
75 double barrel, यस्ता यस्ता हाई भ्यालोसिटी राइफल।
उच्च राणा खानदानमा जन्मे पनि उनी 2007 सालको क्रान्तिमा सक्रिय रूपमा सहभागी भए। पश्चिम क्षेत्रमा जनचेतना फैलाउने कामका अतिरिक्त मुक्ति सेनाका लागि हात हतियार र खाद्यान्न सङ्कलन गरी युद्ध मोर्चामा पठाउने काम उनी गर्थे। यसबाहेक क्रान्ति मोर्चाको खबर उनी नयाँ दिल्ली प्रवासमा रहेका राजा त्रिभुवन समक्ष पनि पुर्याउँथे। 2007 सालको क्रान्तिबाहेक राणाले नेपालको इतिहासलाई ठूलो गुण लगाएका छन्। यसमध्ये 2047 सालमा प्रकाशित श्री तीनहरूको तथ्यवृत्तान्त राणाकालीन इतिहासबारेको चर्चित पुस्तक हो। यसबाहेक इतिहासकार राणाका Jangbahadur Rana, his rise and glory, सम्झेका र सुनेका कुराहरू, भएका र गुज्रेका घटनाहरू, राणाकालीन दरबारहरू, लुकिए छुपिएका प्रतिभाहरू, मेरो जीवनका अविस्मरणीय क्षणहरू, जङ्गबहादुर राणा र राणाकालीन दर्पण लगायत 8 पुस्तक प्रकाशित छन्। इतिहासकार राणाका पुस्तकहरूको अध्ययन बिना नेपालको राणाकालीन इतिहासको अध्ययन अधुरो हुन्छ। यी सबै पुस्तकहरूमा उनी राणा शासकहरूप्रति कठोर रूपमा प्रस्तुत भएका छन्। आफ्नो परिवारप्रति भएको कठोर व्यवहार र काठमाडौँ निकालाका कारण उनी राणा शासनप्रति कठोर भएका हुन्। जस्तो कि उनका हजुरबुवा रुद्र शमशेरलाई श्री 3 जुद्ध शमशेरले पाल्पामा लखेटेका थिए। उनको बाल्यकाल बितेको चार बुर्जा दरबारमा शहीदहरू दशरथ चन्द र धर्मभक्त माथेमा बस्ने भएकाले बाल्यकालमा दुवैसँग उनले सङ्गत गर्न पाएका थिए। 1997 सालमा चन्द र माथेमालाई श्री 3 जुद्धले फाँसी दिएपछि राणा शासन विरुद्ध उनमा अझ विद्रोहको भावना बढ्यो। उनी जुद्ध शमशेर लगायत राणा शासकहरू कति क्रूर थिए भन्ने नेपाली जनतालाई जानकारी गराउन आफू लेखक र इतिहासकार बनेको बताउँथे। इतिहास लेखनका क्रममा उनले राणाकालीन हजारौं तस्बिर सङ्कलन गरेका थिए।
यसले माग्यो मर्जी भए पनि हुन्छ, जे मर्जी हजुर ठुलो बडाले मलाई जे भने पनि हुन्छ, मरिहोस्, तर यो चाहिँ नि यो फलानु फलानु पाऊ हजुर।
फोटोहरू। हजुर
अनि यसो हेर, मैले यसलाई चाहिँ नि के खाने, मैले यसलाई खाने, लिएर जाउँ न तिम्रो, ल हो त्यस्तो त्यस्तो,
हजुर। सीमा शमशेरले। ए
मैले खाने हो, के गर्ने मलाई, लिएर जाऊ, तिमीलाई काम लाग्छ भनेर लिएर जाऊ।
हजुर। ए, अनि यो सिंह महलमै भएको कुरा?
त्यो महलमै उसै कहाँ अब
ए उहाँबाट कति जति फोटो ल्याउनु भयो?
खै याद छैन न्याय प्रशस्त
एल्बमबाट निकालेर ल्याउनु भयो कि अथवा भित्तोबाट निकालेर कि अथवा
होइन,
एल्बमबाटै?
एल्बमबाटै।
लेखक अध्येताहरूलाई आफूसँग भएका सामग्री दिएर सहयोग गर्न पाए उनी निकै खुसी हुन्थे।
मान्छेहरूलाई भेटेर त्यहाँदेखि जान्छु पहिचान गरौँ त्यहाँदेखि।
हजुर,
अब यो उमेरमा राम्रै छ नि।
हो त्यही त।
अरू नभए केही नभए पनि मरेपछि पनि बिचरा त भन्थे कि बिचरा गएछन् होइन, अरू नभए भने बिचरा भन्छन्, जान पहिचान भयो भने ए फलाना भन्ने चाहिँ गएछ भन्ने चाहिँ भन्दैनन्, बिचरा गएछन् होइन। जान पहिचान भएपछि त्यति फरक हुन्छ होइन।
ठिक।
ल भन्नुहोस्।
नेपालखबर.com।